जातीय मुद्दामाथि काम गर्न भाजपालाई 1.5-2 वर्षको समय दिएको विमल गुरूङले बताएका छन्। सांसद राजु विष्टले केही काम गर्छु भनेपछि नै यो समय प्रदान गरिएको अनि केन्द्रीय तौरमा पहाडका 11 जात गोष्ठीमाथि काम भएको हुनुपर्ने भाजपालाई जनाइसकेको साथै यसलाई लिएर आउने दिनमा गठबन्धनबीच छलफल गरेर रणनीति तयार पारिने उनको भनाइ छ। अर्कोतिर संगठनलाई पुनः मजबुत पार्न समष्टि समितिहरूको फेरबदल चलिरहेको गुरुङले बताए। यस कार्यलाई आउने दिनमा अझ तीव्र पारेर लैजाने उनले थप जनाएका छन्। यसबीच फुपसेरिङ पान्दाम समष्टिलाई केन्द्र गरी भोटेबस्ती समाजघरमा गोर्खा जनमुक्ति मोर्चाको साङ्गठनिक बैठक भयो। बैठक अवधि पुरानो समष्टि समिति विघटन गरेर नयाँ समिति गठन गरियो। यस अवसरमा दलीय कार्यवाहक अध्यक्ष डाक्टर लोप्साङ लामाको असामयिक निधनप्रति मौन धारण गरेर शोक प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गरियो।
विशेष गरी आज हाम्रो फुपसिङ पान्दाम समष्टिको एउटा साङ्गठनिक एउटा मिटिङ हो। हाम्रो समष्टि कमिटीलाई रिफर्मेसन गर्ने अनि सँगसँगै हाम्रो यो डाक्टर लोप्साङ लामाको एउटा श्रद्धाञ्जली कार्यक्रम पनि हो। र सबै हामी फुपसिङ पान्दाम समष्टिको सम्पूर्ण परिवारहरूले आज डाक्टर लोप्साङ लामाको एउटा अन्तिम जुन चाहिँ एउटा विषयहरूमा उहाँलाई एउटा श्रद्धाञ्जली कार्यक्रम, एउटा दियो बालेर है, सँगसँगै उहाँलाई खदामाला गरेर उहाँको अन्तिम यात्रामा उहाँ समावेश हुनुको लागि उहाँ सबैले आफ्नो एउटा मनबाट नै उहाँले एउटा श्रद्धाञ्जली चढाउनु भयो। यो कार्यक्रमहरू थियो।
दाजु, चुनाव त सकिहाल्यो, एउटा तपाईँहरू भाजपाको एउटा गठबन्धन जस्तो रहेको थियो र अब जातीय मुद्दा लिएर मोर्चाको के टेक हुन सक्छ आउने दिनमा?
होइन, हाम्रो जाति मुद्दा त अलरेडी छँदैछ। अनि हामीले 1.5-2 वर्षको समय दिएको छौँ। यो 1.5-2 वर्षभित्रमा हाम्रो राजु विष्टज्यू एमपीले पनि केही गर्छु भन्ने उहाँले वचन दिनुभएको छ। अनि हामीले पनि सेन्ट्रली पनि उहाँलाई भनेका छौँ कि योपालि जसै गरे पनि हाम्रो 11 जात गोष्ठी विषयहरू, पिपिएसको विषयहरू उहाँले यसको लागि काम गरेकै हुनुपर्छ भनेर भनेका छौँ। यो विषयहरूको लागि पनि अब आउने दिनहरूमा हामी जति पनि गठबन्धनहरू छ सबै बसेर हामी अगाडिको रणनीति बनाएर नै काम गर्नेछौँ।
सङ्गठन विस्तार गर्नलाई के कस्ता कार्यक्रम?
सङ्गठन त हाम्रो अलरेडी समष्टि कमिटी फर्मेसनको लागि हामी काम गरिरहेका छौँ। यसको लागि अब अझै हामी तीव्र प्रकारले गर्छौँ। आज फुपसिङ पान्दामको एउटा राम्रोसँगको एउटा जमघट अनि यहाँको कमिटीहरू जुन अब हाम्रो भोटेबस्ती शाखाको त्यो आयोजनामा जुन प्रकारले उहाँहरूले काम गर्नुभयो, एकदमै राम्रो प्रकारले फर्मेसन गर्नुभयो। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि कमिटीहरूलाई पनि जति पनि आज यहाँ चुनिएका छन् उहाँहरूलाई पनि एउटा धन्यवाद दिन चाहन्छु।
4 4 4 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, मात्र 4 डिजिटमा। टिकट 500 रुपियाँ, ड्र 27 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
आपका पहाड़ घूमने का सपना हो तो Darjeeling Blossom Eco Tourism Complex आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिङ करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। Darjeeling Blossom Eco Tourism, Chhota Manguwa, Darjeeling. अधिक जानकारी के लिए कल करें 9800072639।